नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थुनामा पठाउन आदेश। सन्दीप सुन्धारा स्थित केन्द्रीय कारागार चलान। दार्चुला पुगेर ओलीको सम्बोधन। कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याउँछु। बैंक तथा वित्तीय संस्था विरुद्ध माइतीघरमा उद्योग व्यवसायीको विरोध प्रदर्शन। निर्वाचन बिथोल्ने अभियानमा लागेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सरकारले उच्च निगरानीमा राख्दै केन्द्रीय सदस्य हेमन्त ओली पक्राउ। लुम्बिनी प्रदेशको राजधानी बसाउने बारे अध्ययन गर्न विदेशी विज्ञको टोली दाङ जाँदै। गोर्खाबाट चुनावी अभियान सुरु गर्दै राप्रपा। कार्तिक 22 गते खग्रास चन्द्रग्रहण लाग्दै। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएपछि घटनाको विरोधमा कराँचीमा हिंसात्मक प्रदर्शन। र प्रदूषणको मार, दिल्लीमा प्राथमिक विद्यालयहरू बन्द। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। गत मङ्गलबारदेखि चलेको थुनछेक बहसमा शुक्रबार सरकारी वकिलले बहस गरेपछि न्यायाधीशले आदेश सुनाउनु भएको हो। त्यस्तै राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि केन्द्रीय कारागार पठाइएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि लामिछानेलाई सुन्धारा स्थित केन्द्रीय कारागार चलान गर्न आदेश दिएको हो। जिल्ला अदालतका सूचना अधिकारी दीपक दालका अनुसार लामिछानेलाई शुक्रबार काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि केन्द्रीय कारागार चलान गर्न आदेश दिएको हो। वादी र प्रतिवादीका तर्फबाट भएको कानुन व्यवसायीहरूको थुनछेक बहसपछि शुक्रबार न्यायाधीश माधव प्रसाद घिमिरेले आरोपित लामिछानेलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिनुभएको हो। मुद्दाको किनारा नलागेसम्म आरोपितलाई थुनामा राख्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दालले भन्नुभयो, वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, कृष्ण सापकोटा, सविता भण्डारी, लव मैनाली लगायतले लामिछानेको पक्षबाट बहस गर्नुभएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार लामिछाने विरुद्ध 10 देखि 12 वर्षसम्म कैद र पीडितलाई अभियुक्तबाटै यथोचित क्षतिपूर्ति भराउन माग दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याएरै छाड्ने दावी गर्नुभएको छ। शुक्रबार सदरमुकाम खलङ्गामा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले राष्ट्रियताको सवालमा नेपाल एक इन्च जमिन कसैलाई छाड्ने पक्षमा नरहेको उल्लेख गर्दै मिचिएको भूभाग फिर्ता ल्याएरै छाड्ने दावी गर्नुभयो। राष्ट्रियताको पक्षमा नेपालले एक इन्च जमिन पनि कसैलाई छाड्नेवाला छैन, एक इन्च जमिन पनि मिच्न दिनेवाला छैन। मिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ, ओलीले भन्नुभयो। संसदले सर्वसम्मतका साथ पारित गरेको छ। यो कुराको फेरि ग्यारेन्टी गर्न चाहन्छु। भारतले 60 वर्षदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा मिचेको बताउँदै उहाँले मिचिएको भूभाग फिर्ता ल्याएर छाड्ने बताउनु भएको हो। विकास, समृद्धि र स्थिरताका लागि एमालेलाई मतदान दिन आग्रह गर्नुभएका ओलीले एमाले गरेको चुनावी गठबन्धन स्वार्थको गठजोड नभएर राष्ट्रिय शक्ति भएको दावी गर्नुभयो। दार्चुलाबाट एमाले देशव्यापी चुनावी अभियान शुभारम्भ गरेसँगै ओलीले बैतडीको पाटन र कञ्चनपुरको महेन्द्रनगरमा आयोजना भएको चुनावी सभालाई पनि सम्बोधन गर्नुभएको छ। बैंक तथा वित्तीय संस्थाबाट पीडित भएको भन्दै उद्योगी व्यवसायी काठमाडौँमै आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ उद्योग वाणिज्य सङ्घ तथा काठमाडौँ क्षेत्रका उद्योग नगर सङ्घको आयोजनामा माइतीघरमा आयोजित मौन प्रदर्शनमा नेपाल उद्योग वाणिज्य महासङ्घका 3 जना उपाध्यक्ष पनि सहभागी भएका छन्। उपाध्यक्ष अञ्जन श्रेष्ठ, दिनेश श्रेष्ठ र रामचन्द्र सङ्घाई आन्दोलनको अग्रपंक्तिमा हुनुहुन्छ। बैंकले अगाडि ल्याएको ब्याजदर प्रिमियम, चालु पुँजी निर्देशिका लगायतका नीतिहरूको उनीहरूले विरोध गरेका छन्। व्यवसायीहरूले मुख्य 5वटा माग अगाडि सार्दै माइतीघरमा मौन प्रदर्शन गरेका हुन्। निक्षेपमा ब्याजदर बढाउँदैमा निक्षेप नबढेको भन्दै उद्योगका लागि एक अङ्कमा बढी नहुने र व्यापारमा 1-2% मात्र थप गरी लिन पाउने गरी लगानी योग्य पुँजीको शीघ्र व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै ब्याङ्करले खर्च न्यून गरी स्प्रेड दर 3 भित्र रही जोखिमका आधार दरमा बढीमा 2% मात्र थप प्रिमियम लिन पाउने व्यवस्था गर्नुपर्ने माग उद्योगी व्यवसायीले राखेका छन्। ब्याङ्करले सेवा शुल्क, कर्जा स्वीकृति शुल्क, एलसी नेगोसिएसन शुल्कमा दोब्बर वृद्धिलाई अन्त्य गरी गत वर्षको भन्दा बढी लिन नपाउने व्यवस्था गर्नुपर्ने, हाल भएका कर्जाहरूलाई यस आर्थिक वर्षसम्म पुनः तालिकीकरण गरी ब्याज बुझाउने म्याद 35 दिनसम्मलाई नियमित मानेर लिलाम गर्ने प्रक्रियालाई हाल स्थगित गर्नुपर्ने माग उनीहरूको रहेको छ। त्यस्तै हालको बाह्य र आन्तरिक कारणको असहज समय उपयुक्त नभएकाले चालु पुँजी कर्जा निर्देशिका स्थगित गर्नुपर्ने उनीहरूको माग छ। व्यवसायीले आर्थिक मन्दीका कारण व्यवसायहरू धराशायी भइरहेका बेलामा ब्याङ्करले दिएको पीडा चरम रहेको गुनासो गरेका छन्। त्यस्तै उनीहरूले ब्याङ्करले दिएको शास्ति अत्याधिक भएको भन्दै निर्णायक आन्दोलन गर्ने उद्घोष गरेका छन्। निर्वाचन बिथोल्ने अभियानमा लागेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सरकारले उच्च निगरानीमा राखेको छ। निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा सो पार्टीका केही नेताहरू धमाधम पक्राउ पर्न थालेका छन्। हिजो मात्र प्रहरीले पार्टीका केन्द्रीय सदस्य तथा नवलपरासी इन्चार्ज शरद ओलीलाई पक्राउ गरेको थियो। नवलपुरको मध्यपुर नगरपालिका बसन्तपुरबाट प्रहरीले उनलाई पक्राउ गरेको हो। विप्लव नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र ऋषि कटेल नेतृत्वको नेकपाले संयुक्त विज्ञप्ति जारी गर्दै निर्वाचन बहिष्कार गर्ने निर्णय गरेका छन्। उनलाई पक्राउ गरेर आज बिहान मात्र छाडिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका धनगढी उपमहानगर कमिटी अध्यक्ष मदन रेग्मी सहितका नेता कार्यकर्ता एमाले प्रवेश गरेका छन्। एमाले सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टको निवास अत्तरियामा शुक्रबार बिहान आयोजना गरिएको कार्यक्रममा उनीहरू पार्टीमा प्रवेश गरेका हुन्। उनीहरूलाई पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले टीका र खादा लगाएर पार्टीमा स्वागत गर्नुभएको हो। काठमाडौँको अनामनगरमा मोटरसाइकलको ठक्करबाट परराष्ट्र मन्त्रालयकी शाखा अधिकृत आस्था सुब्बाको मृत्यु भएको छ। बिहिबार साँझ हनुमान स्थानबाट अनामनगर चोकतर्फ जाँदै गरेको प्रदेश 302 008 प 6317 नम्बरको मोटरसाइकलले पैदल हिँडिरहेकी 32 वर्षीय आस्थालाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी उनको उपचारको क्रममा बागबजार स्थित काठमाडौँ मोडल अस्पतालमा बेलुकी 6:45 बजे मृत्यु भएको प्रहरी वृत्त सिंहदरबारले जानकारी दिएको छ। पैदल यात्रीलाई ठक्कर दिएर मोटरसाइकल समेत पल्टिँदा चालक घट्टेकुला बस्ने तनहुँ दमौलीका 24 वर्षीय मिलन राणा घाइते भएका छन्। उनको उपचार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ। लुम्बिनी प्रदेशको व्यवस्थित राजधानी सहर बसाउने विषयमा स्थलगत अध्ययन गर्न विदेशी विज्ञहरूको टोली दाङको देउखुरी उपत्यका जाने भएको छ। प्राकृतिक विपदीसँग सम्बन्धित विदेशी विज्ञहरूको टोली शनिबार दाङ देउखुरी जाने भएको हो। शनिबार सानो टोली मात्र जाने र त्यसको केही दिनपछि अर्को ठूलो टोली लामो समयसम्म देउखुरी क्षेत्रमै बसेर अध्ययन गर्न जाने प्रदेश पूर्वाधार विकास प्राधिकरणका सीईओ छविराज पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार देउखुरी आउजाउ गर्ने, खाने बस्ने र अध्ययन अनुसन्धान गर्ने सबै खर्च उनीहरूले नै बेहोर्नेछन्। हामीले उनीहरूलाई ठाउँ देखाइदिने र उनीहरूले स्थानीयसँग छलफल गर्दै सहजीकरण गरिदिने काम मात्र हुन्छ, अरू सबै खर्च उनीहरू आफै बेहोर्छन्, सीईओ पोखरेलले भन्नुभयो। ललितपुरको हिमालयन होटलमा मंगलबारदेखि शुक्रबारसम्म चलेको टुमारो सिटी अर्थात् भोलिको सहर सम्मेलनमा सहभागी बेलायत, टर्की, केन्या र इक्वेडरका विज्ञहरूको टोलीले अध्ययनका लागि दाङको देउखुरी उपत्यका चयन गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाका जनतासँग भोट माग्दै विभिन्न बाचा र प्रतिबद्धता जनाउँदै आउनु भएको छ। जनयुद्धको ऐतिहासिक भूमि गोर्खा भन्दै गोर्खाका जनतासँग घर दैलो तथा विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा प्रचण्डले आफूले गोर्खाको विकास गर्न यस क्षेत्रमा आएको बताउनु भएको छ। यही क्रममा उहाँले आजको चुनावी सभामा गोरखकाली रबर उद्योग पुनः सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रको गौरवका रूपमा रहेको उद्योगलाई सञ्चालन गरी युवाहरूलाई रोजगारी सिर्जना गर्न आफू लागि पर्ने प्रचण्डको भनाइ छ। राष्ट्रिय रूपमा नै हामी सबैले गौरव गर्नुपर्ने गोरखकाली रबर उद्योग यत्रो संरचना छ, त्यो त्यत्तिकै बसिरहेको छ, उहाँले भन्नुभयो। त्यसकारण यसलाई नयाँ योजना र नयाँ व्यवस्थापन सहित सञ्चालन गरिनेछ। आम निर्वाचन नजिकैसँगै चुनावी रौनक बढेको छ। उम्मेद्वारहरूले चुनावी सभा र घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। देशभरका उम्मेद्वार चुनाव प्रचार प्रसार र मतदाता समक्ष आफ्ना प्रतिबद्धता प्रस्तुत गरिरहेका छन्। उनीहरूले जसरी पनि मत आफ्नो पोल्टामा पार्न अन्तिम कसरत गर्दैछन्। विभिन्न दलका नेता तथा कार्यकर्ताहरू चुनावी सभा र घर दैलो कार्यक्रम मार्फत मतदातालाई रिझाउने प्रयास गरिरहेका छन्। यसै क्रममा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले आजदेखि आफ्नो निर्वाचन क्षेत्रमा चुनावी अभियानको सुरुवात गर्नुभएको छ। उहाँले शुक्रबार बिहान चाबाइलको गणेश स्थान मन्दिरमा पूजा गरेर घर दैलो अभियान सुरु गर्नुभएको हो। उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुस्ताङ स्थित प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको बिहान दर्शन गर्नुभएको छ। उहाँले मन्दिर परिसरमा रहेका 108 धाराको परिक्रमासँगै मन्दिरमा विशेष पूजाआजा गर्नुभएको प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। मुक्तिनाथ मन्दिर परिसरमा निर्मित भगवान गौतम बुद्धको मूर्ति अनावरण र भगवान विष्णुको मूर्ति शिलान्यासका सिलसिलामा राष्ट्रपति त्यहाँ पुग्नु भएको हो। त्यस्तै राष्ट्रपतिबाट मुक्तिनाथको रानीपौवामा निर्माण भएको लो मुस्ताङ हिमालयन रिसोर्टको पनि शुभारम्भ गरिएको छ। काठमाडौँको किर्तिपुरमा 29 तोला सुन र 1,50,000 रुपियाँ डकैती गरेको घटनाका मुख्य आरोपी पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। गत साउन 24 गते बिहान 3 बजे किर्तिपुर नगरपालिका वडा नम्बर 4 चम्पादेवी स्थित एक घरमा अज्ञात समूहले डकैती गरेका थिए। हतियारसहित पसेर उनीहरूले 29 तोला सुनका गहना र 1.5 लाख रुपियाँ नगद चोरी गरी फरार भएका थिए। उक्त घटनामा संलग्न मुख्य आरोपीलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। यस घटनाका मुख्य योजनाकार काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मसिने घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भू बस्ने 49 वर्षीय प्रेम भन्ने सानुकान्छा तामाङ रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबारदेखि चुनावी अभियान सुरु गर्ने भएको छ। चुनावी अभियान गोर्खाको पालुङटारबाट सुरु गर्ने राप्रपाले जनाएको छ। सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार भएको क्षेत्र नम्बर 2बाट राप्रपाले चुनावी अभियान गर्न लागेको हो। गोर्खा 2मा राप्रपाबाट सुशील पन्त प्रतिनिधि सभातर्फ उम्मेद्वार हुनुहुन्छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन शनिबार पालुङटारमा हुने चुनावी सभालाई सम्बोधन गर्न जाने कार्यक्रम तय भएको छ। शनिबार नै लिङदेन नवलपुर र नवलपरासी पुगेर त्यहाँ 4वटा सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। काठमाडौँको काँडाघारीमा छोराले आमाको हत्या गरेका छन्। 70 वर्षीय फुलमाया तामाङको हत्या गरेको आरोपमा प्रहरीले उनका छोरा 35 वर्षीय जयबहादुर तामाङलाई पक्राउ गरेको छ। सिन्धुपाल्चोक साँगा चोक गढी नगरपालिका 3 घर भएर कागेश्वरी मनोहरा 8 स्थित गोठाटार बस्ने जयबहादुरमाथि प्रहरी वृत्त नयाँ बानेश्वरले अनुसन्धान गरिरहेको छ। बिहिबार राति जयबहादुरले आमालाई टाउकोमा खुकुरी प्रहार गरी हत्या गरेका थिए। यही कार्तिक 22 गते मङ्गलबार कार्तिक शुक्ल पूर्णिमाका दिन ग्रस्तोदित खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। बेलुकी 5 बजेर 11 बजे चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर नै उदय हुने भएकाले ग्रस्तोदित चन्द्रग्रहण भनिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकाले खग्रास भनिएको समितिले प्रकाशन गरेको राष्ट्रिय पञ्चाङ्गमा उल्लेख छ। बेलुकी 5:13 बजे सूर्यास्त भएपछि ग्रहण स्पष्ट रूपमा देखिनेछ। बेलुकी 5 बजेर 27 बजे ग्रहणको उन्मीलन हुने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेले बताउनुभयो। बेलुकी 6 बजेर 34 बजे ग्रहण सकिन्छ। 1 घण्टा 23 मिनट नेपालबाट ग्रहण देखिनेछ। चन्द्रग्रहणको 9 घण्टा अगाडिदेखि सूतक लाग्ने धर्मशास्त्रको ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। कार्तिक 22 गते मङ्गलबार बिहान 8 बजेर 11 बजेदेखि बालक, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। बेलुकी 6 बजेर 34 बजे ग्रहण सकिएपछि मात्र भोजन गर्न हुने पनि उहाँले जानकारी दिनुभयो। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायतका कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन रहेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएको छ। बिहिबार वजिरबादको अल्लाहवाला चोकमा जुलुससहित पुगेका खानलाई लक्षित गरेर गोली प्रहार भएको हो। आक्रमणमा खानको खुट्टामा गोली लागेको छ। हाल उनको उपचार भइरहेको छ। इमरानको खुट्टामा 3 देखि 4 पटक गोली हानिएको बताइएको छ। आक्रमणमा इमरानको पार्टीका अन्य 6 जना घाइते भएको र एकजनाको मृत्यु भएको छ। प्रहरीले अनुसन्धानका क्रममा एकजनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। खानको हत्या प्रयास भएको भन्दै कराँची लगायतका सहरमा अहिले हिंसात्मक प्रदर्शन भइरहेको छ। सैन्य इलाकामा प्रवेश गरेका इमरानको पीटीआई पार्टीका कार्यकर्ताले प्रदर्शन गरेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले खानमाथि भएको आक्रमणको निन्दा गरेका छन्। त्यस्तै भारतले घटनालाई नजिकबाट नियालिरहेको जनाएको छ। उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। यो उत्तर कोरियाले यस वर्ष परीक्षण गरेको सातौं क्षेप्यास्त्र हो। बिहिबार गरिएको आइसिबिएम क्षेप्यास्त्र करिब 1920 किलोमिटरको उचाइसम्म पुगेर असफल भएको दक्षिण कोरियाली सेनाले जनाएको छ। दक्षिण कोरिया र अमेरिका बीच भइरहेको सैन्य अभ्यासबीच उत्तर कोरियाले गरेको यो प्रक्षेपणलाई चासोको रूपमा हेरिएको छ। सैन्य अभ्यासलाई उत्तर कोरियाले आक्रामक र भड्काउ कार्य भएको संज्ञा दिँदै आएको छ। यसका लागि प्योङयाङले दुईवटा छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र पनि प्रक्षेपण गरेको छ। यी क्षेप्यास्त्र प्रक्षेपणलाई लिएर जापान सरकारले देशको उत्तरी भूभागमा रहेका स्थानीयलाई घरमै बस्न आग्रह गरेको थियो। जापानी रक्षा मन्त्रीले उत्तर कोरियाले गरेको उक्त क्षेप्यास्त्र परीक्षणको भर्त्सना गरेका छन्। उक्त क्षेप्यास्त्र आफ्नो देशको आकाशको बाटो हुँदै नगए पनि जापानी समुद्री क्षेत्रमा खसेको उनको भनाइ छ। उत्तर कोरियाली कदमले कोरियाली द्वीप र अन्तर्राष्ट्रिय स्तरमा शान्ति तथा सुरक्षालाई खलल पुर्याएको अमेरिकाको दावी छ। उत्तर र दक्षिण कोरियाले एकअर्कातर्फ प्रहार गरेको दर्जनौं क्षेप्यास्त्र दुवै देशका तट स्थित पानीमा खसेका थिए। कोरिया विभाजन भएता पहिलोपटक यी दुई देशले समुद्री सीमा पार हुने गरी क्षेप्यास्त्र प्रहार गरेका हुन्। पछिल्लो घटनासँगै उक्त क्षेत्रमा दुई देशबीचको तनाव निकै बढेको आकलन गरिएको छ। जलवायु परिवर्तनका कारण सन् 2050सम्म अफ्रिकामा बचेका केही हिमनदीहरूसहित विश्वका हिमनदीहरू बिलाउने संयुक्त राष्ट्रसङ्घले हालै सार्वजनिक गरेको एउटा प्रतिवेदनमा उल्लेख छ। 3 दशकभित्र विश्व सम्पदा सूचीका 1/3 हिमनदी पग्लिने युनेस्को प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका लेखकहरूले जलवायु परिवर्तन विरुद्ध लड्ने विश्वका विविध कार्यहरूका बावजुद हिमनदीहरू पग्लिने बताएका छन्। विश्वका नेताहरू आगामी साता इजिप्टमा आयोजना हुन गइरहेको कोप 27 जलवायु परिवर्तन सम्मेलनमा भाग लिने तयारी गरिरहेका बेला भू उपग्रह तथ्याङ्कमा आधारित सम्पूर्ण प्रतिवेदन सार्वजनिक भएको हो। संयुक्त राष्ट्रसङ्घबाट 85वटा विश्व सम्पदा क्षेत्रमा करिब 18,600वटा हिमनदी पहिचान भएका छन्। तिनीहरूले पृथ्वीको हिमनदी संयुक्त क्षेत्रको झन्डै 10% भागको प्रतिनिधित्व गर्छन्। तिनीहरूमा प्रख्यात पर्यटकीय क्षेत्र र स्थानीय बासिन्दाका लागि पवित्र स्थलहरू पर्दछन्। हिमनदीहरू बेपत्ता हुने प्रक्रियाले पृथ्वीको तापक्रम बढ्दै गइरहेको प्रमाणित भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन लेखक मध्येका एकले भनेका छन्, आशा गरौँ हामी गलत हुने छैनौँ, तर यो कडा विज्ञान हो। हिमनदीहरू जलवायु परिवर्तनको एक मूल्यवान सूचक हुन्, किनभने तिनीहरूलाई हामीले आँखाले देख्न सक्छौँ। युक्रेन युद्धका कारण रुसले ग्यासको आपूर्तिमा कटौती गरिरहेको अवस्थामा युरोपले अर्को वर्ष प्राकृतिक ग्यासको अभाव हुन नदिन तत्काल कदम चाल्नुपर्ने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले चेतावनी दिएको छ। सन् 2023को ग्रीष्म ऋतुमा आफ्नो अर्थतन्त्रलाई चलायमान बनाउन र भण्डारण स्थललाई पर्याप्त मात्रामा भर्न आवश्यक पर्ने 30 अर्ब घनमिटर ग्यास अभाव हुन सक्ने पेरिस स्थित एजेन्सीले एक प्रतिवेदनमा उल्लेख गरेको छ। आइइएका अनुसार यदि रुसले पाइपलाइन मार्फत हुने इन्धन आपूर्तिलाई पूर्ण रूपमा बन्द गर्यो र चीनले तरलीकृत प्राकृतिक ग्यासको आयात बढायो भने ग्यास अभाव हुनेछ। युरोपले रुसी आपूर्ति प्रतिस्थापन गर्न चीनमाथि भरोसा गरेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणलाई लिएर पश्चिमा प्रतिबन्धको प्रतिशोध स्वरूप युरोपलाई आपूर्तिमा भारी कटौती गरेको थियो, तर यो क्षेत्रमा हिउँदका लागि भण्डारण स्थलहरू भर्न सक्षम भएको यसअघि बताइएको थियो। मस्कोले यस वर्ष युरोपलाई 60 अर्ब घनमिटर ग्यास आपूर्ति गरेको छ। आइइएको रिपोर्टमा बताइए अनुसार रुसले सन् 2023मा यति नै ग्यास उपलब्ध गराउने सम्भावना निकै कम छ र उसले पूर्ण रूपमा आपूर्ति बन्द पनि गर्न सक्छ। विकसित देशहरूलाई ऊर्जा नीतिबारे सल्लाह दिने निकाय आइइएले आगामी वर्ष अभावको जोखिमबाट बच्न युरोपले तत्काल कदम चाल्नुपर्ने बताएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले राजधानी दिल्लीमा 5 नोभेम्बरदेखि प्राथमिक विद्यालय बन्द हुने घोषणा गरेका छन्। यसअघि कक्षा 5 भन्दा माथिको कक्षाका लागि बाहिरी क्रियाकलापमा प्रतिबन्ध लाग्नेछ। मुख्यमन्त्रीले दिल्लीमा यातायातमा जोरबिजोर प्रणाली लागू गर्ने बारे पनि विचार गरिएको जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा केजरीवालले पन्जाब र दिल्लीमा बढेको प्रदूषणबारे बोल्दै प्रदूषण हावा एक राज्यमा मात्रै नभई हरेक राज्यमा जाने बताए। उनले भने प्रदूषण दिल्लीको मात्र समस्या होइन, हरियाणा, युपी र पुरा उत्तर भारतको हावाको स्थिति खराब छ। यो एकअर्कालाई आरोप लगाउने बेला होइन, केन्द्रले अघि सरेर कदम उठाउनु पर्नेछ। यसो गरेर उत्तर भारतलाई बचाउन सकिन्छ। उनले थप भने पन्जाब र दिल्लीमा भले हाम्रो सरकार छ, तर यति बेला एकअर्कालाई औँला उठाउने होइन, यसले समाधान हुँदैन। सामाजिक सञ्जाल ट्विटरका नयाँ मालिक एलन मस्कले आजदेखि सयौं कर्मचारीलाई कामबाट निकाल्ने भएका छन्। ट्विटरका कर्मचारीलाई गरिएको आन्तरिक इमेललाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएअनुसार ठूलो सङ्ख्यामा कर्मचारी निकाल्ने प्रक्रिया मस्कले शुक्रबारदेखि थाल्ने भएका छन्। ट्विटरमा अहिले 7,500 भन्दा बढी कर्मचारी छन्। मस्कले आधा कर्मचारीलाई कामबाट निकाल्न सक्ने जनाइएको छ। शुक्रबारदेखि कर्मचारीहरूलाई ट्विटरले इमेल गर्न थाल्नेछ। काम जारी राख्न पाउने कर्मचारीको अफिसियल इमेल ठेगानामा र जागिर छाड्नुपर्ने कर्मचारीलाई व्यक्तिगत खातामा इमेल आउने बताइएको छ। ट्विटरले आफ्ना कर्मचारीहरूको कार्यालय पनि बन्द हुने र कर्मचारीहरूले पाउने पहुँच पनि रोकिने बताएको छ। 44 अर्ब अमेरिकी डलरमा ट्विटर किनेका मस्कले मालिक बनेसँगै सीईओ सहित उच्च कर्मचारीलाई बर्खास्त गरेका थिए। ट्विटरको खर्च कटौती गर्न उनले कर्मचारी हटाउन लागेका हुन्। खर्च कटौती गर्ने, निलो टिक बापत मासिक $8 लिने र ट्विटरबाट किनमेल लगायतका दैनिक जीवनका धेरै काम गर्न सकिने सुपर एप बनाउने मस्कको योजना रहेको छ। न्युजिल्यान्डले आइसिसी टी20 विश्वकपमा आयरल्यान्डमाथि 35 रनको शानदार जित हात पार्दै सुपर 12को समूह एबाट सेमिफाइनल नजिक पुगेको छ। 5 खेलमा 7 अङ्कका साथ शीर्ष स्थानमा रहेको न्युजिल्यान्डले औपचारिक रूपमा सेमिफाइनल पुग्न अस्ट्रेलिया र इङ्ल्यान्डको नतिजा पर्खिनुपर्ने हुन्छ। जितका लागि 186 रनको विजयी लक्ष्य पछ्याएको आयरल्यान्डले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन बनायो। आयरल्यान्डका ओपनर एन्डी बर्बिर्नी र पाउल स्टर्लिङले 8.1 ओभरमा 68 रनको साझेदारी गर्दै राम्रो सुरुवात गरेका थिए। यसअघि एडिलेड ओभलमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 185 रन बनाएको थियो। न्युजिल्यान्डका कप्तान केन विलियमसनले 35 बलमा 5 चौका र 3 छक्कासहित सर्वाधिक 61 रनको योगदान गरे।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले हाल तुलनात्मक रूपमा एसियाको अर्थतन्त्र सन्तोषजनक रहेको जनाएको छ। नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको भेटवार्तामा आइएमएफकी नेपाल प्रतिनिधि टेरेसा डवानले कोभिड-19को असरबाट विश्व अर्थतन्त्रमा सुधार आउँदै गर्दा भएको एसिया युक्रेन युद्धले समस्यामा पारेको बताए। नतिजाका बावजुद पनि एसियाको अर्थतन्त्र अन्य महादेशको भन्दा तुलनात्मक राम्रो रहेको उनको भनाइ छ। नेपालप्रति अन्तर्राष्ट्रिय समुदाय सकारात्मक रहेको उनले बताइन्। यो अवसरमा नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले देशका आन्तरिक आर्थिक समस्याका बारेमा आइएमएफलाई जानकारी गराएका थिए। अग्रवालले लगानी योग्य रकमको अभाव, उच्च ब्याजदर, कम पुँजीगत खर्च, नेपाल राष्ट्र ब्याङ्कले हालै लागू गरेको चालु पुँजी कर्जा निर्देशिका लगायतका कारण उद्योगी व्यवसायको आत्मविश्वासमा कमी आएको बताएका थिए। उद्योगको प्रकृतिका आधारमा 30देखि 70% सम्म उत्पादन र मागमा गिरावट आएको बताए। अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्रको आत्मबल बढाउने खालको नीतिगत व्यवस्था हुनुपर्नेमा उनको जोड थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।